असार 30 गतेसम्म राजनीतिक तस्बिर अर्कै देखिएको थियो। नेपाली काङ्ग्रेस र नेकपाबीच प्रदेशमा सत्ता सहकार्यको ढोका खुल्ने सङ्केत बलियो थियो। काङ्ग्रेस सभापति गगन थापाले एमालेसँगको प्रदेश सहकार्य अन्त्य गर्ने निष्कर्ष पार्टीभित्र सुनाइसकेपछि प्रचण्डसँग प्रत्यक्ष छलफल गरेका थिए। दुवै पक्षबीच प्रदेश सरकार बाँडफाँडको सैद्धान्तिक समझदारी बनेको भन्दै काङ्ग्रेस नेतृत्व उत्साहित थियो। त्यति बेलाको छलफलमा केवल सामान्य सहकार्यको कुरा मात्र थिएन, कुन प्रदेश कसले नेतृत्व गर्ने भन्ने तहसम्म कुराकानी पुगेको थियो। एमाले नेतृत्व रहेका प्रदेशमा काङ्ग्रेसले सरकारको नेतृत्व लिने र काङ्ग्रेस नेतृत्व रहेका केही प्रदेशमा नेकपाले नेतृत्व सम्हाल्ने गरी प्रारम्भिक समझदारी बनेको नेताहरूको दाबी छ। त्यसैले काङ्ग्रेसभित्र प्रदेश सरकार फेरबदल अब समयको मात्रै कुरा हो भन्ने बुझाइ बलियो बनेको थियो। तर यो उत्साह धेरै दिन टिकेन। असार 31 गते श्रीलङ्का गएका प्रचण्ड फर्किएपछि राजनीतिक दृश्य नै बदलियो। काङ्ग्रेस नेताहरूका अनुसार फर्किएपछि उनी पहिलेका प्रचण्ड रहेनन्। सहकार्यको भाषाभन्दा असन्तुष्टिको भाषा बढी सुनियो। छलफलको केन्द्र सत्ता साझेदारीबाट हटेर गगन थापाका अभिव्यक्तितर्फ मोडियो। प्रचण्डको असन्तुष्टिको मुख्य कारण बन्यो गगन थापाको त्यो सार्वजनिक टिप्पणी, जसमा उनले 2072देखि 2082सम्मको दशकलाई काङ्ग्रेस र मुलुक दुवैका लागि अध्यारा र काला वर्षको संज्ञा दिएका थिए। सत्ता र शक्तिको खेलमा सबै मूल्य मान्यता तिलाञ्जली दिएको भन्दै थापाले गरेको आलोचनाले प्रचण्डलाई गम्भीर रूपमा असहज बनाएको नेकपा स्रोतको दाबी छ। नेकपा भित्रको छलफलमा पनि प्रचण्डले यही विषय उठाएको बताइन्छ। सरकार सञ्चालनमा कमजोरी भएको स्वीकार गर्न सकिने तर पुरा दशकलाई असफलताको प्रतीक बनाएर प्रस्तुत गर्नु उचित नभएको उनको धारणा रहेको नेताहरू बताउँछन्। यस्तो अभिव्यक्तिले पुराना राजनीतिक शक्तिमाथि जनविश्वास अझ कमजोर बनाउने र वैकल्पिक शक्तिलाई मात्रै फाइदा पुग्ने निष्कर्ष प्रचण्डले निकालेको उनी निकट नेताहरूको भनाइ छ। काङ्ग्रेसभित्र पनि श्रीलङ्काबाट फर्किएपछि भएको भेट सहज नभएको स्वीकारोक्ति सुनिन्छ। सुरुमा सत्ता सहकार्यका प्राविधिक विषयमा अघि बढ्ने अपेक्षा गरिए पनि प्रचण्डले गगन थापाका पछिल्ला भाषण र अभिव्यक्तिमै केन्द्रित भएर असन्तुष्टि व्यक्त गरेको काङ्ग्रेस नेताहरूको भनाइ छ। त्यसपछि सत्ता सहकार्यको छलफल लगभग त्यही रोकिएको बताइन्छ। यही मोडबाट राजनीति फेरियो। काङ्ग्रेससँग हात मिलाउने तयारीमा देखिएका प्रचण्ड अन्तत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पुगे। साउन 9 गते दुवै नेताबीच 3 बुँदे सहमति भयो र प्रदेश सरकारको नयाँ समीकरण सार्वजनिक भयो। कोशी, बागमती र लुम्बिनीको नेतृत्व एमाले गर्ने तथा कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले गर्ने सहमति भयो। त्यसको पहिलो परिणाम कर्णालीमा देखिसकेको छ, जहाँ नेकपाका मङ्गलबहादुर शाही मुख्यमन्त्री नियुक्त भइसकेका छन्। यो समीकरणले प्रदेश राजनीतिमा नयाँ शक्ति सन्तुलन बनाएको छ। कतै काङ्ग्रेस सरकारबाट बाहिरिएको छ भने कतै एमाले विपक्षी बनेको छ। बागमतीमा भने अङ्कगणित अझै पेचिलो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रो नेपाली पार्टीको भूमिकाले सरकारको भविष्य निर्धारण गर्ने अवस्था बनेकाले सत्ता परिवर्तन तत्काल सम्भव भएको छैन। राजनीतिमा सार्वजनिक अभिव्यक्तिले कहिलेकाहीँ बन्द ढोका खोल्छ भने कहिलेकाहीँ खुलिसकेको ढोका पनि बन्द गरिदिन्छ। यसपटक प्रदेश सत्ता समीकरणमा त्यही दृश्य देखिएको छ। काङ्ग्रेससँग सहकार्यको अन्तिम तयारीमा पुगेका प्रचण्ड अन्तत ओलीसँग उभिए। कारण सत्ता गणित मात्र थिएन, शब्दको राजनीति पनि उत्तिकै निर्णायक बन्यो। गगन थापाको एउटा अभिव्यक्तिले सुरु गरेको तरङ्ग अन्तत प्रदेश सरकारको नयाँ नक्सामा पुगेर टुङ्गिएको छ।